नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज हामी यस भिडियोमा एक एक नियम पार्ट 2 मा केही प्रश्नहरू सल्युसन गर्नेछौँ। योभन्दा अगाडि मैले पार्ट 1 अपलोड गरिसकेको छु। यदि हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। यदि तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला र यदि तपाईहरूलाई मेरो भिडियो मन परेमा साथीहरूमा सेयर गर्नुहोला। मैले कम्प्युटरको पनि सिस्टम सफ्टवेयर, एप्लिकेसन सफ्टवेयर र लगायत इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेटको नेपालीमा फरकहरू राखिदिएको छु। ती दुईवटा भिडियोहरू नेपालीमा अपलोड गरिसकेको छु र त्यसै गरी अरू कम्प्युटरको पनि नेपाली मिडियममा केही भिडियोहरू अपलोड गर्ने नै छु र म्याथको पनि तपाईहरूलाई सहज होस् भनेर मैले लङ मेथडमा, योभन्दा अगाडि मैले धेरै आइक्यूका भिडियोहरू राखेँ र अहिले लङ मेथडमा भिडियोहरू राखिदिँदैछु। जस्तै चक्रिय ब्याजका पनि 4वटा भिडियो मैले अपलोड गरिसकेको छु। यदि तपाईले हेर्नु भएको छैन भने ती भिडियोहरू हेरेर फाइदा लिनुहोला भन्दै अब हामी प्रश्नतर्फ लाग्छौँ। पहिलो प्रश्न यस प्रकार रहेको छ। एले कुनै काम 10 दिनमा पुरा गर्छ, बीलाई सो काम गर्न 15 दिन लाग्छ भने 15 दिन लाग्छ भने ए र बी दुवै मिली सो काम कति दिनमा पुरा गर्लान्? अब ध्यान दिनुहोला, प्रश्न यस प्रकार छ। एले कुनै काम 10 दिनमा पुरा गर्छ, बीले सो काम 15 दिनमा लाग्छ अथवा बीले सो काम गर्न 15 दिन लाग्छ भने ए र बी दुवै मिली सो काम कति दिनमा पुरा गर्ला? अब सबभन्दा पहिला हामीले ए ले निकालौं। ए ले 10 दिनमा एक काम गर्छ। ध्यान दिनुहोला, एक एक नियममा हामीले एक दिनको निकाल्छौं अनि त्यसपछि बल्ल हामीलाई चाहिँ पुरै एक दिनमा कति काम गर्छ र पुरै काम त्यसको जस्ट अपोजिट गरेपछि पुरै काम आउँछ। एले 10 दिनमा एक काम गर्छ, एले एक दिनमा थोरै काम गर्छ, किनकि 10 दिनमा एक काम गर्छ भने एक दिनमा त के गर्छ, 1/10 भाग काम गर्छ, 10 भागको एक भाग मात्रै काम गर्छ एक दिनमा। त्यसैले उसले 10 दिनमा चाहिँ के गर्छ, पुरा काम गर्छ। एक काम भनेको के हो, पुरा काम हो, 1/10 काम गर्छ। अब त्यसै गरी अब बी को हेरौँ। बीले 15 दिनमा एक काम गर्छ, बीले एक दिनमा 15 दिनमा गर्ने काम भन्दा एक दिनमा गर्ने काम के हुन्छ, थोरै हुन्छ। त्यसैले 1/15 काम गर्छ। अब प्रश्न अनुसार ए र बी दुवैले एक दिनमा, ध्यान दिनु होला, ए र बी दुवैले ए को एक दिन 1/10 1/10 प्लस बी को एक दिन कति, 1/15। ए र बी दुवैले एक दिनमा 1/10 प्लस 1/15। अब यहाँ सबभन्दा पहिला हामीले के गरौँ, यहाँ एलसिएम लिउँ। 10 र 15 को एलसिएम लिँदा अब ध्यान दिनु होला, 10 र 15 को एलसिएमलाई 10 र कमा 15 गरेर एलसिएम लिन थाल्ने होइन। सबभन्दा पहिला ठुलो नभन्लाई हेर्ने, यहाँ सबभन्दा ठुलो 15 छ, 15लाई 10ले भाग जाँदैन, विशेष भाग जानु पर्यो, 10ले भाग जाँदैन। त्यसैले 15 दुना 30, 30लाई 10ले पनि भाग जान्छ। त्यसैले यसको एलसिएम कति हुन्छ, 30 एलसिएम हुन्छ। 10ले 30लाई भाग गर्दा 3 हुन्छ, 3ले 1लाई मल्टिप्लाई गर्दा 3 एकाने 3 प्लस 15 दुना 30 2 इन्टु यो 1 बराबर कति भयो, 3 प्लस 2 5, 5/30, 5 एकाने 5, 5 छका 30 काम गर्छन्। अब ध्यान दिनु होला, प्रश्न अनुसार हामीलाई के सोधेछ, ए र बी दुवै मिली सो काम कति दिनमा पुरा गर्लान् भनेको छ। ए र बी दुवैले एक दिनमा ए ले एक दिनमा 1/10 काम र बी ले एक दिनमा कति गर्छ? 1/15 काम। यो दुईटाबाट एलसिएम लिने, एलसिएम 30। एलसिएम लिनको लागि सबैभन्दा पहिला ठुलो नम्बर हेर्ने, 15लाई 10 ले निशेष भाग जाँदैन, 15 दुना 30, 30लाई 10 ले पनि भाग जान्छ, 15 ले पनि भाग जान्छ। त्यसैले गर्दाखेरि हाम्रो एलसिएम 30 भयो। अब यो 10 ले 30लाई भाग गर्ने, 3 आयो, 3 ले यसलाई 1लाई मल्टिप्लाई गर्ने, 3 एकाने 3 प्लस 15 दुना 30 2 इन्टु 1 गर्दाखेरि कति आयो? 3 र 2 5, 5/30 भनेको 1/6 हो। र ए र बी दुवैले एक दिनमा 1/6 काम गर्छन् भनेको 6 भागको एक भाग काम गर्छन् भने ए र बीले पुरै काम कति दिनमा गर्छन्? ए र बीले पुरै काम एक दिनमा 1/6 काम गर्छन् भने पुरै काम कति दिनमा गर्छन्? 6 दिनमा पुरा गर्छन्। प्रश्न जसरी जान्छ हामी त्यसै गरी बग्नुपर्छ, त्यसले गर्दा खासै गाह्रो हुँदैन। ध्यान दिनु होला, एले कुनै काम 10 दिनमा पुरा गर्छ, बीलाई सो काम गर्न 15 दिन लाग्छ भने ए र बी दुवै मिली सो काम कति दिनमा पुरा गर्लान्? हाम्रो प्रश्न यो। पहिला हामीले के गर्यौं? एले 10 दिनमा एक काम गर्छ, एक काम भनेको पुरा काम हो, त्यो सम्झिनु होला। एले एक दिनमा 1/10 काम गर्छ, किनकि 10 दिनमा गर्दाखेरि एक काम गर्छ भने एक दिनमा त के गर्छ, त्योभन्दा थोरै काम गर्छ, थोरैको लागि हामी के गर्छौं? डिभाइड गर्छौं। त्यसैले एक दिनमा चाहिँ 1/10 काम गर्छ। बीले 15 दिनमा एक काम गर्छ भने बीले एक दिनमा कति गर्छ? 1/15। किन भन्दा 15 दिनमा गर्ने काम भन्दा एक दिनमा गर्ने काम के हुन्छ? थोरै हुन्छ। त्यसैले हामी यहाँ डिभाइड गर्यौं। अब यो दुवैजनाको हामीलाई सोधेको प्रश्न अनुसार ए र बी को हो, त्यसैले ए र बी को एक दिनको काम निकालिसकेपछि त्यसलाई जस्ट अपोजिट गरेपछि हाम्रो के आउँछ? पुरै काम आउँछ। त्यसैले ए र बी दुवैले एक दिनमा 1/10 प्लस 1/15 गरिसकेपछि, किन भन्दा 1/10 भनेको यो ए को काम हो एक दिनको, र 1/15 भनेको बी को एक दिनको काम हो। यो दुईटालाई जोड्यौं भने के हुन्छ? उनीहरू दुवैले एक दिनमा गर्ने काम आउँछ। उनीहरू दुवैले एक दिनमा गर्ने काम भनेको कति रहेछ? ए 1/6। यो कसरी आयो तपाईँलाई म बताइसकेँ, किनभने यहाँ एलसिएम लिने, एलसिएम लिइसकेपछि यहाँ 5/30 आउँछ, त्यो भनेको 1/6। 6 भागको, अब यहाँनिर हेर्नु होला, 6 भागको एक भाग काम एक दिनमा गर्छन् भने टोटल काम 1 काम कति दिनमा गर्छन् भन्दा 6 दिनमा गर्छन्। जस्ट यसलाई अपोजिट गरिदिनुहोस्। त्यसले गर्दा के भयो? ए र बी ले पुरै काम कति दिनमा सकाए? 6 दिनमा सकाए। अब यही प्रश्नलाई म जस्ट अपोजिट गर्छु। अब ध्यान दिनु होला है, यही प्रश्नलाई म अपोजिट गरेर तपाईँहरूलाई कसरी गर्ने त्यो बारेमा जानकारी दिन्छु। अब अर्को प्रश्न यस प्रकार छ, ए र बी ले कुनै काम 6 दिनमा पुरा गर्छन्, ए एक्लैले सो काम 10 दिनमा पुरा गर्छ भने बीलाई सो काम गर्न कति दिन लाग्ला? जस्ट आइको हामीले चाहिँ के निकालेका थियौँ? ए र बी ले कति दिनमा काम गर्छ भने 6 दिन निकालेका थियौँ। त्यसैलाई प्रश्न बनाएर म यहाँनिर निकालिदिन्छु। अब सबभन्दा पहिला ध्यान दिनु होला, ए र बी ले 6 दिनमा एक काम गर्छन्। ए र बी ले एक दिनमा 6 दिनमा गर्ने काम भन्दा एक दिनमा गर्ने काम कम हुन्छ, त्यसैले 1/6 काम गर्छन्। अब हेर्नु, एले 10 दिनमा एक काम गर्छ। एले एक दिनमा 1/10 काम गर्छ। अब प्रश्न अनुसार अब ध्यान दिनु होला है। अब हामीलाई के को निकाल्छ? बीले सो काम कति दिनमा गर्ला भन्ने छ। सबभन्दा पहिला हामीले बी को एक दिनको काम निकालौँ, त्यसलाई अपोजिट गरिदिएपछि के आउँछ? पुरै काम आउँछ। अब ध्यान दिनु होला, ए प्लस बी को एक दिनको कामबाट यदि ए को एक दिनको काम घटाइदिए भने बी को एक दिनको काम आउँछ। अब हेर्नु त, ए प्लस बी को एक दिनको कामबाट यदि ए को काम घटाइदिनु भनेको त बी को काम रहन्छ।
यसको एक दिनको कामबाट यसको एक दिनको काम घटाइदियो भने बीको एक दिनको काम आउँछ है। अब ध्यान दिनु होला, अब बीले एक दिनमा ए प्लस बी को एक दिनको काम भनेको कति हो? 1/6। 1/6 बाट ए को एक दिनको काम भनेको कति हो? 1/10। 1/10 यदि घटाइदियो भने के आउँछ? बी को एक दिनको काम आउँछ। अब ध्यान दिनु होला, यहाँबाट एलसिएम लिने, 10लाई 6 हेर्न है, 6ले 10लाई भाग जाँदैन, विशेष भाग 10 दुना 20लाई पनि 6ले जाँदैन, त्यही भएर यहाँ कति हुन्छ? 10 तिया 30, 30लाई 6ले पनि जान्छ, 6ले 30लाई भाग गर्दा 5, 5 इन्टु 1 5 भयो, माइनस 10ले यसलाई गर्दा 3, 3 इन्टु यो 1 भनेको कति आयो? 2/30। 2/30 भनेको कति आयो? 1/15 काम गर्छ। यहाँबाट के आयो भन्दा ध्यान दिनु होला है, बीले एक दिनमा ए प्लस बी को कामबाट यदि ए को काम घटाइदियो भने ए र प्लस प्लस र माइनस एक काटियो, बाँकी रह्यो बी को एक दिनको काम आयो। बीले एक दिनमा 1/15 काम गर्छ भने बीले पुरै काम 15 दिनमा पुरा गर्छ। अब यहाँ ध्यान दिनु होला, ए र बीले कुनै काम 6 दिनमा पुरा गर्छ। त्यहाँनिरबाट हामीले के गर्यौं? ए र बीले 6 दिनमा एक काम गर्छ, पुरै काम भनेको एक काम हो, म तपाईँलाई अहिले पनि भनिसकेँ। र ए र बीले एक दिनमा, अब 6 दिनमा गर्ने काम भन्दा एक दिनमा गर्ने काम के हुन्छ? कम हुन्छ। त्यसैले हामीले डिभाइड गर्यौं, 1/6 काम गर्छ। अब एले 10 दिनमा एक काम गर्छ, किन प्रश्नले के भन्छ? ए एक्लैले सो काम 10 दिनमा पुरा गर्छ भनेको छ। एले 10 दिनमा एक काम गर्छ, एले एक दिनमा 1/10 काम गर्छ। अब ए प्लस बी को कामबाट यदि ए को काम घटाइदियो भने के आउँछ? बी को एक दिनको काम आउँछ। ए प्लस बी को एक दिनको कामबाट ए को एक दिनको काम घटाउनु भनेको त के आउँछ? बी को एक दिनको काम आउँछ। त्यसैले प्रश्न अनुसार हामीले के गरियो? बीले एक दिनमा है 1/6 भनेको ए प्लस बी को एक दिनको कामबाट अनि ए को एक दिनको काम घटाइदिउँ, जसले गर्दा के आयो? उसको बी को एक दिनको काम आयो। अनि उसको अब बीले पुरै काम के गर्छ? 1/15 काम एक दिनमा गर्छ भन्न खोजेको कुरा के हो? 15 भागको एक भाग मात्रै एक दिनमा गर्छ भने अब पुरै काम सिद्ध्याउनलाई एक काम भनेको कति हो? 15/15 हुनु पर्यो। 15 भाग सिद्ध्याउनलाई त कति लाग्छ? 15 दिन लाग्छ। जस्तो अपोजिट गरिदिनुहोस्। यसै गरी मैले अरू भिडियो पनि लिएर उपस्थित हुने नै छु। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला र साथीहरूमाझ सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।